सबैलाई नमस्कार। डाक्टर साहब बसौँ। अब यहाँ अब माइक्रोफोन मेरो हातमा आएको छ, म रेडियोकर्मी हो भन्नुभयो। पक्कै पनि पहिला रेडियोकर्मी हुँ, त्यसपछि मात्रै अरू केही हुँ।
हजुर मेरो लाला
सबैभन्दा पहिला रायन्दालाई नमस्कार, दिज्यूलाई पनि, दिज्यू पनि आउनु, दिज्यू नमस्ते।
दिजु आउनु बस्नु अगाडि।
शिवर दाईहरूलाई पनि म आग्रह गर्छु अगाडि आउन। हजुर, अनुरागजी, सन्जोग भाइ, दीपक भाइ, सबभन्दा पहिला बधाई छ अनि शुभकामना।
शिवर आउन, यहाँ आउन, ड्यासमा आउनु न। नमस्ते, नमस्कार। बस अलि यता तान्नु, अलि यता दिजु बस्नु।
ल
आउनु, छ आउनु। बुवा आउनु त यहाँ।
बसौँ पहिला। हामी सकेसम्म यो कार्यक्रमलाई लामो बनाउन चाहँदैनौँ, किनभने हाम्रो शुभचिन्तकहरूको कार्यक्रम छ। अब योभन्दा पछाडि गएर तपाईँहरू जानुपर्छ। बसौँ।
के भन्छ भन्छु
होइन, दाईहरूको कार्यक्रम छ। अनि ल अब बुवा बसौँ।
मेरो आफ्नो बुवा।
अब साइड टक बन्द गर्नु होला होइन? हजुर, होइन, सरप्राइज चाहिँ के हो भने दिपाजीले एकदम आज अमेरिका गएर त्यहाँ बसेर भोलिपल्ट फर्केर अवार्ड लिएर आउनुभएको छ। एक दिनमा यति छिटो अवार्ड लिएर अमेरिकाबाट आइन्छ भन्ने थाहा थिएन, यो सरप्राइजै भयो होइन। सरप्राइज बिस्तारै खुल्दै जान्छ
हाई विशु।
र यहाँ सरप्राइज भनेर प्रेषित गरिएको छ। अब हामी छिट्टै अर्को गीत लन्च गर्दैछौँ आज होइन, अब यही यो सन्डे मन्डेमा अर्को एउटा गीत आउँछ हाम्रो।
यो पनि हाँस्य हो नि।
सो यो पहिलो गीत अलिकता डान्सिङ नम्बर र अनि हाम्रो परम्परागत नम्बर भनौँ न, सुके थैलीदेखि जस्तो चलिआएको थियो त्यो नम्बर जुन हामीलाई स्थापित गर्यो, हामीलाई एउटा प्रमोसनल सङ जस्तो थियो, त्यो गीत आयो। अब अलिकता डिफ्रेन्ट टाइपको गीत आउँछ र हाम्रो जितु नेपालजी उहाँहरूको छातीमा राम कहानी लेखिएको छ।
माग्नु जित्तु आयो,
अब आजकल त किन किन राम कहानी पनि आफ्नै फिल्म जस्तो लाग्न थालिसक्यो। हो नै, ल
पार्टनर यता आऊ,
तिमीहरू बस त, आउनु बस।
बसौँ यहाँ
माग्नु यता बस्छ नि, ऊ उता बस्छ, आऊ यता।
खाना पनि
बाबु, 10 लाख बस,
मेरो बाबा जनसेवा सेवा
10 लाख यता आऊ।
जनसेवाश्री।
एकातिर 10 लाख अर्कोतिर तकमा।
ल हामी अमेरिका जानेहरू उभियौँ न।
तकमा बा जाऊ।
ल बुहारी नमस्कार है।
प्लेटै खुट्टा दुख्छ क्या।
ए नमस्ते।
यहाँ
हामीलाई सिधै छोडे छैन त्यो।
अब होइन कार्यक्रमलाई एकदम छोटो बनाऊँ मेरो विचारमा, किनभने सबै साथीहरू जानु छ, प्रमोसनमा पनि जानु छ। हाम्रो त्यस्तो बिग कार्यक्रम केही पनि छैन। अस्ति पनि कति साथीहरूलाई छुट्यायौँ। छोटकरीमा भन्छु एकदमै हाम्रो कार्यक्रमको बारेमा। आज सबैभन्दा पहिलो कुरा, मैले धेरै सङ्गीतकारहरूसँग काम गरेँ, तर एकदमै डाउन टु the earth, साह्रै शालीन, सफलताको थोरै पनि दिमागमा ठ्याक्कै नचढ्ने ब्लक गरेर राख्नु भएको छ दीपक शर्माजी।
बस।
एकदमै 24 घन्टा गीत सङ्गीतको बारेमा मात्रै ध्यान हुन्छ, अरू ह्याङ्की प्याङ्कीतिर ध्यान हुँदैन। दीपकजीलाई एकदमै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र कसै कसैको जिब्रोमा भगवान बस्छ, मुखमा भगवान बस्छ भने जस्तै गरेर जुन दिन हामीले गीत निकालेका थियौँ त्यो दिन उहाँ र मेरो टेलिफोन वार्ता भएको थियो। दाई मेरो 21 गते बर्थडे पर्छ, त्यो यो सरप्राइज कुरो गर्दैछु म, 21 गते बर्थडे पर्छ र त्यो 21 गते भनेको यो महिनाको भाद्र महिनाको 21 गते मेरो बर्थडे पर्छ दाई, मलाई लाग्छ हाम्रो गीत 21 गते नै 1 करोड पुग्छ उहाँले भन्नुभएको थियो।
मैले नि भनेको थिएँ दाइ।
त्यो त हामीले हिजो भने उहाँले अस्ति भन्यो। भनेपछि यदि दत्तचित्त भएर एकदमै डेडिकेटेड भएर लाग्यो भने र भगवान्को उपासक भयो भने त्यो पूर्वाभास हुने रहेछ। उहाँले मलाई भनेको कुरा नभन्दै 21 गतेको साँझ, यो 20 गतेको साँझ हामी 1 करोड क्लबमा गयौँ। र यो कुनै गौरवको कुरा होइन कि हामीले बुस्ट गऱ्यौँ गरेनौँ, त्यो कुनै गौरवको कुरा होइन, किनभने त्यो बुस्ट गर्नु भनेको त्यो त कानुनी हो, लिगल हो। तथापि हामीले चाहिँ के भनेको थियौँ भने हामीले चाहिँ हाम्रो फ्यान फलोइङमा कुनै घटी बढी छ कि अथवा हामीले दर्शकको मायालाई कम गरेका छौँ कि भनेर यसपटक यो गीतमा चाहिँ एकदमै हामी बुस्ट नगरिकन जाउँ है हामी भनेर लागौँ भनेर भन्यौँ। यसको मतलब चाहिँ बुस्टवालाहरू चाहिँ रङ होइन, बुस्टले झन् राम्रो गर्छ, बुस्टले झन् दर्शकहरू सामु पुऱ्याउँछ, श्रोताहरू सामु पुऱ्याउँछ। खालि फेक भ्यू किन्नु, फेक लाइक किन्नु मात्रै खराब हो।
त्यस कारणले तैपनि हामी यसरी गरेर हामीले 1 करोड आज नभन्दै 37 दिनमा 1 करोड पुगेको छ। यो मलाई लाग्छ यो सबै साथीहरूको लागि खुसीको खबर हो, एउटा यो हो। अनि आज दिपकजीको बर्थडे सेलिब्रेसन हुन्छ, अनि साथसाथमा हामीले यो 1 करोड भ्युज पुग्यो, त्यसको लागि हामी सेलिब्रेसन पनि हुन्छ। र अनि पर्सि गीत आउँछ, अब एक दुई दिनमै हाम्रो गीत सबै तयार भइसकेको छ। यो चाहिँ अर्जुन पोखरेलजीको सङ्गीतमा बनेको गीत छ, यो अलिकता फरक स्वाद दिन्छ त्यो गीतले, त्यो गीत पनि आउँछ। र अनि छिट्टै अब डेट आउँछ, डेटको लागि हाम्रो एकदमै उ भइरहेछ र हाम्रो डेटलाई सबैले कुरिरहेछन्, विशेष गरेर हाम्रै लाइनकाले पनि कुरिरहेछन्, बाहिरकोले पनि कुरिरहेछन् होइन। त्यस कारणले गर्दा हामी चाँडै डेट पनि एनाउन्स गर्नु जरुरी छ।
अनलाइन पनि धेरै कुरिरहेछन्।
अनि त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू सेयरिङ गरौँ। अनि तपाईँ हाम्रो डिटेलमा बसाइ चाहिँ हामी अब टेलर छिट्टै लिएर आउँछौँ र टेलरको दिन चाहिँ हाम्रो एकदमै अन्तर्क्रिया नै हुन्छ। त्यो दिन हामी कसरी अगाडि बढ्ने तपाईँहरूसँग सल्लाह पनि लिन्छौँ।
यो फिल्ममा तिनवटा दिपक,
यही नै हो आजको कार्यक्रम, यही हो। र यसलाई एकदमै लामो नबनाइकन एकदम छोटो छोटकरी र तपाईँलाई अन्त जानु छ, त्यस कारणले यति धेरै मात्रामा आइदिनु भएको छ, तपाईँहरूले सुरुदेखि नै प्रमोट गरिरहनु भएको छ, यसको लागि चाहिँ हृदयदेखि thank you भन्न चाहन्छु। म अब छ अब डाइरेक्टर साहबलाई केही भन्न दिन्छु, अनि यसलाई एकदम भन्ने कुरालाई सधैँ कम गरौँ र केक सेकतर्फ जाउँ।
दिपकजीको केक चाहिँ छैन। ए काट्नुहुन्छ।
र अनि केही छ तपाईँहरूको केही जिज्ञासा छ भने त्यसको बारेमा पनि छोटो छोटो हामी भनिहाल्छौँ। दिपाजी।
मैले त केटी भने दुईजना देखेँ, अलिकति पुगेको रहेछ हाम्रो यो क्षेत्रको।
Thank you Deepakji. मैले भन्नुपर्ने कुरा पनि केही पनि छैन। सबैजनालाई welcome अनि धन्यवाद मेरो भ्युवर्सहरूलाई, किनभने 37 दिनमा करोड क्लबमा फेरि थपिदिनु भएको छ। सुर्के थैली पहिलो नेपाली चलचित्रको गीत बन्न सफल भएको थियो, पहिलो करोड। त्यसपछिको यो अर्को करोड भएको छ 37 दिनमा। फास्ट एन्ड फास्टमा गर्छु म। र मैले सम्झिनु पर्ने कुराहरू हाइलाइट्स नेपाललाई धन्यवाद दिन चाहन्छु, जसबाट चाहिँ हामीले चलचित्रको गीत र फिल्महरू त्यहीँबाट निकाल्छौँ, सङ्गीतहरू त्यहीँबाट निकाल्छौँ। र मैले सम्झिनु पर्ने राजेन्द्र दाईलाई, राजेन्द्र थापा दाई, त्योभन्दा पनि पहिला सम्झिनु पर्ने मेरो बुवा तुलसी प्रसाद निरौला, मेरो बुवा, मलाई
बुवा।
एकचोटि
जन्म दिने मेरो बुवा, आज उहाँले जन्म नदिनु भएको भए यहाँ हुन्न थिएँ म। त्यस कारणले गर्दा बुवालाई एकदमै धेरै, बुवालाई धेरै बधाई मलाई भन्दा पनि। र मेरो दादा सान्दाई अनुराग दादा, अनि राजेन्द्र दाईलाई त झन् कुरै नगरौँ। राजेन्द्र दाई र मेरो त एउटा राइजिङ मलमा सायद गीत एउटा फिल्म हेर्न गएको थियौँ, त्यहाँ चाहिँ दाइले चाहिँ एउटा कोरेर दिनुभएको थियो। त्यो कोरेर यो चाहिँ तिमीहरूको यो गीत एकदमै यो एक्स्ट्रा हुन्छ, यो मैले अहिलेसम्मको जिन्दगीमा गरेको यो अर्कै हुन्छ, तिमीहरूले यो गीत लिएनौ भने तिमीहरू पस्ताउँछौ, यस्ता शब्दहरू पनि भन्नुभएको थियो। दाई साँच्चै पस्ताउने रहेछौँ दाई। दाईको एकदमै जहिले पनि राम्रो गीतहरू लेख्ने दाई, त्यही माथि हामीसँग जोडिन पायौँ, त्यो पनि खुसी लाग्ने कुरा हो। र बिमला दिजु एकदम राम्रो काम गर्नुभएको छ चलचित्रमा। दिपकजीलाई म अहिले एकदम धेरै प्रशंसाहरू दिन्छु। र मेरो लाला बालाहरू दायाँ र बायाँ छन्।
निन्द्रै छ, निन्द्रै छ,
माग्नु त रातभरि प्लेनमा बसेर अब केही पनि खाएको पनि छैन, निन्द्रा लागिरहेछ, दाँत पनि माझेन छ, ठिकै छ।
निन्द्रै लागिरहेको छ। दाँत
अनि डेभिडजी अनि बिन्दुजीलाई सम्झिन चाहन्छु, अनि उदयजीलाई स्पेसली मेरो सङ्गीत पक्षहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको अथक प्रयास र हाम्रो ब्यानरले त्यो गीत पायो, त्यो सङ्गीत पायो, त्यसलाई सबैजना मेरो कलाकार, मेरो प्राविधिक सबैलाई सम्झिन चाहन्छु। र स्पेसली पत्रकार बन्धुहरूलाई यति धेरै मिडियामा यति धेरै हामीलाई छ्यापछ्याप्ती बनाइदिनु भएको छ, त्यसकै फलस्वरूप आज 1 करोड पनि पुगेको छ, त्यो पनि लाग्छ मलाई। र सबैलाई धन्यवाद। रेडियो अडियो मेरो दिपेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद। फेरि रुइहाल्छ, मैले केही बोल्नु हुँदैन। अनि मेरो आदरणीय आमा, आदरणीय चलचित्रकी एकदमै राम्रो कलाकार, चरित्र अभिनेत्री लक्ष्मी गिरी दिजु, जहिले पनि हामीलाई यसो भएन उसो भएन भनेर सजेस्ट गर्दै हामीलाई धेरै कुराकानीहरू सिकाउँदै लाने आमा नै भन्छु म। आमाले मात्रै सिकाउन सक्छिन्, नभए अरूहरूलाई त वास्तवमा डाहा हुन्छ, छटपट हुन्छ, यिनीहरूलाई किन सिकाउने भन्ने पनि हुन्छ। तर आमाले त्यस्तो काम गर्नुहुन्छ जसले चाहिँ मेरो छोराछोरी अगाडि बढुन् भनेर सोच्नुहुन्छ। त्यो आमाको रूपमा लिन्छु लक्ष्मी गिरी दिजूलाई।
उता बा
अङ्कल, शिवरी अङ्कल, बा त भन्न मिलेन, बुवा अगाडि हुनुहुन्छ, राजेन्द्र बुवा पनि अगाडि हुनुहुन्छ। शिवरी दाईलाई धन्यवाद र संजोगलाई पनि धेरै धेरै धन्यवाद। आज मेरा तिनवटा लालाहरू, चारवटा लालाहरू, स्वस्तिमा, वर्षा, प्रियङ्का, दीपिका, चारवटै लालाहरू यति व्यस्त हुनुहुन्छ। म त यस्तो व्यस्तको कामना गर्छु, किनभने चलचित्रमा खेलेर एकदमै धेरै नाम, एकदमै धेरै चर्चा परिचर्चा बटुल्नुहोस्। आज आउनु पाउनु भएन, सबैले म्यासेज पठाउनु भएको थियो दिपकजीलाई धेरै धेरै ह्याप्पी बर्थडे भनेर। दिपकजी वास्तवमै दुर्लभ कुरा हो, आफूले भनेको कुरा पुग्नु भनेको सबभन्दा दुर्लभ कुरा हो।
बाबुलाई उता म उठ्छु, त्यो भाइ बस्छ, होइन त्यो भाइ यहाँ बस्छ।
मेरो बर्थडेको दिन 1 करोड पुग्छ दिदी, हेरिराख्नु तपाईँ भन्नुहुन्थ्यो, आज पुगेरै छोड्यो।
दिपकजी,
भनेपछि कति धेरै सरस्वतीको आशीर्वाद तपाईँलाई। त्यही भएर त आज आमा सरस्वतीमा हामी जुटिन पाएछौँ। आमा सरस्वतीको चलचित्र हो यो। त्यस कारणले गर्दा म सबै दर्शकहरूसँग आभार प्रकट गर्न चाहन्छु।
दिपक बाबु यहाँ आउनु। उसलाई
धन्यवाद सबैजनालाई, thank you so much.
अनि अर्को ठुलो धन्यवाद चाहिँ अब बधाई छ तक्मे बुढालाई। तक्मे बुढा भनेको त्यो तक्मे बुढा होइन, हाम्रो तक्मे नयाँ तक्मे बुढालाई। र एकदम अब भाइ त झन् ठुलो अवार्ड लिएर आएको छ अमेरिकाबाट, ल इन्टरनेसनल अवार्डको लागि बधाई छ।
अर्को तकमेला पनि बधाई छ।
हजुर दादा, thank you दादा।
ल अब हामी एकदम छोटकरीमा केक काटेर जाउँ होइन।
हो र
अब यो धर्मशास्त्रले पनि एउटा कविता भन्छ, यसमा श्लोक छ, अगस्त्यश्च
दिपाजी
मैले पनि खुवायो।
पुलस्त्यश्च वैशम्पायन उपच,
आउँछ नि
ह्याप्पी बर्थडे टु you,
यसरी सबै थोक
ल
धेरै धेरै राम्रो।
भन्छ।
मेरो लाला
त्यसैले है।
ल
भाइ, लु आऊ
ल
ल
ल, ह्याप्पी बर्थडे।
Happy birthday.
ल यसरी नै धेरै राम्रो राम्रो सङ्गीत दिँदै जानु हाम्रो नेपाली चलचित्र उद्योगलाई।
जाउँ हामी।
बुवा
भाइले मेरै पालामा मात्रै के के दोष आउँछ भन्नुहुन्थ्यो, अहिले दोषै नआइकन राम्ररी गर्नु। ल आउनुहोस्,
छैन, उहाँ दोस्त छैन,
ल पहिला तपाईँले आफै आउने
खै हाम्रो डेभिडजी आउनु,
यसैबाट खुवाउनु पऱ्यो।
मान्छेलाई
देवी
डेभिडजी
खानिदिनु।
मेरो धर्मपत्नी।
बिन्दुलाई पनि ल्याएको थियो, उसलाई पनि ल्याएको
ल
ल ह्याप्पी बर्थडे टु you है दुईजनालाई, धेरै धेरै बधाई छ।
ल मेहनती र लकी श्रीमान पाउनु भएको छ।
श्रीमान पाउनु
जहिले पनि यो भाइलाई साथ दिइरहनु है।
तपाईँको पनि लक छ।
ल बाबु तपाईँलाई
दिपकजीलाई।
ल ब्रदर,
ल हामीले छोइदिउँ। गौदान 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 गौदान।
खै त हाम्रो बिन्दु बहिनीहरू आएन नि है।
अब यो काटेर भाइले दिन्छ खानु।
यो चाहिँ बिन्दु बहिनीलाई लगिदिउँ है, ल्याउ यो बिन्दु बहिनीलाई लगिदेऊ है,
ल अनि अमेरिकाबाट ल्याइदिएको।
अमेरिकामा लगाइदिएको भाइ। ल सबै अब सबैलाई खुवाउनु पऱ्यो नि त, भाइको हातबाट खुवाउनु।
ल अब केक खाउँ साथीहरू, अनि एकछिन नाचौँ यो गीतमा अनि जाउँ।
दिँदै दिँदै
अब त्यो केकलाई सानो पारेर काटिदिउँ न त, अब तिम्रो पालो हो नि त।
हामी लानु।
अब भाइले किन?
हजुर
कम्बो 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 कम्बो।
फोटो।
आतुर कुरेर बसेको छ। यो सबुत प्रमाण हो, यो भनिदिनुको लागि भने पनि होइन, कोही रिसाउन् कोही फुसाउन्, यो 100% यो जायज कुरा हो। त्यस कारणले दर्शकहरू कुरेर बसेका छन्। अब डेट चाहिँ के त नानी हाम्रो डेट?
डेट अब मिलाएर दसैँमा चाहिँ दसैँमै हुन्छ, अब डेट चाहिँ मिलाएर गर्नु।
पोखै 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 खुवाउनु पाइनँ, अमेरिका गएर आएकी नानी।